दुवै आयोगका कामहरू ऐन संशोधन नभएका कारण पनि अड्किएका छन्। सर्वोच्च अदालतको आदेशअनुसार पनि ऐन संशोधन गर्नुपर्ने आवश्यकता छ, तर लामो समयसम्म ऐन संशोधन हुन सकेन। भर्खरै सरकारले संसदमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को संशोधन विधेयक दर्ता गराएको छ। त्यो विधेयक सम्बन्धमा नागरिक समाज तथा प्रभावित समुदायलाई प्रतिनिधित्व गर्ने संस्थाहरूले हालै सम्पन्न भएका परामर्शहरूमा दिएका महत्त्वपूर्ण सुझाव, सर्वोच्च अदालतका पटक पटकका आदेश एवं अन्तर्राष्ट्रिय कानुनी मापदण्ड र विधिशास्त्रसँग मेल खाने गरी नेपालको सङ्क्रमणकालीन न्याय कानुनको यथोचित संशोधन हुनुपर्ने माग राख्दै आएका छन्। उनीहरूको भनाइ के छ भने सरोकारवालाहरूको बीचमा विश्वासको वातावरणलाई सुदृढ पारेर विगत लामो समयदेखि चरम राजनीतिकरणका कारण गिजोलिँदै आएको सङ्क्रमणकालीन न्याय प्रक्रियालाई वैध ढङ्गले निष्कर्षमा पुर्याउने सन्दर्भमा कहीँ कतैबाट अवरोध सिर्जना हुने काम नहोस् भन्नेतर्फ हामी सम्बन्धित सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ। उनीहरूको सुझाव मानवाधिकारको गम्भीर उल्लङ्घनलाई बृहत परिभाषामा समेट्नुपर्ने भन्ने पनि थियो, तर सरकारले विधेयक ल्याउँदा यसलाई नै दुई भागमा विभाजन गरिदिएको छ। पहिलो मानवाधिकारको उल्लङ्घन र अर्को मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर। पहिलाको ऐनमा हत्या, अपहरण तथा शरीर बन्धक, व्यक्ति बेपत्ता पार्ने, अङ्गभङ्ग वा अपाङ्ग बनाउने, शारीरिक वा मानसिक यातना, बलात्कार तथा यौनजन्य हिंसा, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी, घर जग्गाबाट जबरजस्ती निकाला वा अन्य कुनै किसिमका विस्थापन वा अन्तर्राष्ट्रिय मानवाधिकार वा मानवीय कानुन विपरीत गरिएका जुनसुकै किसिमका अमानवीय कार्य वा मानवता विरुद्धको अन्य अपराधलाई गम्भीर मानवाधिकार उल्लङ्घनको अपराधमा समेटिएको थियो। सरकारवालाहरूले परिभाषामा नै मानवता विरुद्धको अपराध, युद्ध अपराध र जाति हत्या लगायतका विषय समेटिनु पर्ने भने पनि सरकारले प्रस्तुत गरेको संशोधनमा त्यो विषय त समेटिएको छैन। त्यसको ठिक विपरीत गम्भीर मानवाधिकार उल्लङ्घनका घटना भनेर विगतमा समेटिएका अपराधलाई दुई भागमा विभक्त गरेर मानवाधिकार उल्लङ्घनको घटना र गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा छुट्याइएको छ। नयाँ संशोधनमा मानवाधिकार उल्लङ्घनका घटना भनेर हत्या, यौनजन्य हिंसा, शारीरिक वा मानसिक यातना, अपहरण तथा शरीरबन्धक बनाउने, गैरकानुनी थुनामा राख्ने, कुटपिट गर्ने, अङ्गभङ्ग गर्ने वा अपाङ्ग बनाउने, व्यक्तिगत वा सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा, तोडफोड वा आगजनी गर्ने, घर जग्गाबाट जबरजस्ती निकाला वा अन्य कुनै किसिमबाट विस्थापन गर्ने, अन्तर्राष्ट्रिय मानव अधिकार वा मानवीय कानुन विपरीत गरिएका जुनसुकै किसिमका अमानवीय कार्य राखिएको छ। यसैगरी मानव अधिकारको गम्भीर उल्लङ्घनमा क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती करणी, जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्य, अमानवीय वा क्रूरतापूर्वक दिएको यातनालाई समेटिएको छ। यसरी मानवाधिकारको गम्भीर उल्लङ्घनको वर्तमान व्यवस्थालाई वर्गीकरण गरेकोमा सरकारवालाहरूले आपत्ति जनाएका छन्। यसैगरी मुद्दा दायर सम्बन्धी व्यवस्थामा पनि आयोगले आफै मुद्दा चलाउन पाउने नभई सिफारिस गर्न पाउने अधिकार मात्र दिएको छ र आयोगको सिफारिस उप महान्यायाधिवक्ताको कार्यालयले निर्णय गर्ने उल्लेख छ। यो विगतदेखिकै प्रावधानमा धेरैको आपत्ति छ। महान्यायाधिवक्ता कार्यालयले निर्णय गर्दा ऊ राजनीतिक प्रकृतिको व्यक्ति हुने र पूर्वाग्रही हुने सम्भावना रहने डरले सरोकारवालाहरूले निर्णय गर्ने भन्दा पनि तत्काल मुद्दा चलाउने र थप अनुसन्धान गर्नुपर्ने भए अनुसन्धान गर्ने अधिकार महान्यायाधिवक्तालाई दिनुपर्ने विषय उठान गरेका छन्। अधिवक्ता राजु चापागाई सरकारले प्रस्तुत गरेको संशोधन विधेयकमा सुझाव दिइएका कुराहरू नसमेटिएको र धेरै कमी कमजोरी रहेको बताउनुहुन्छ।
बेपत्ता नागरिकसँग सम्बन्धित विभिन्न मुद्दाहरूमा सर्वोच्च अदालतले पीडितहरूलाई क्षतिपूर्ति तथा मुद्दा चलाउने सम्बन्धी विषयमा आदेश गरेको छ, तर यो लागू नहुनुको कारण के हो?
अब यो के छ भने अदालतले आदेश गर्ने, त्यसपछि कार्यान्वयन नहुने समस्या यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा छ। यो क्षतिपूर्तिको मात्रै होइन, मुद्दा चलाउने कुराहरूमा पनि भएको छैन। मुख्य कुरा के हो भने यो चाहिँ जुन सङ्क्रमणकालीन न्यायलाई यसलाई सम्पादन गर्नलाई भनेर आयोगहरू गठन भयो नि, अब आयोगले पनि काम गरेको अवस्था छैन, अन्यलको अवस्था छ सबैतिर होइन। 8 वर्षसम्म चाहिँ यो एकदमै राम्रोसँग चाहिँ अगाडि बढ्न पनि सकेन होइन। बरु अब चाहिँ यो ऐन संशोधन गरेर त्यसपछि सरकारले गर्छु भनेर लागेको छ, परामर्श के के गरेको छ।
अब यी सबै समस्यालाई चाहिँ सम्बोधन गर्ने गरी कानुन चाहिँ संशोधन हुनुपर्ने छ अहिले।
न्यायको लागि प्रभावितहरूले कहिलेसम्म कुर्नुपर्ने हो?
अब यो त एकदमै दुर्भाग्य भयो होइन, उनीहरूको लागि चाहिँ न्याय परिपूरण क्षतिपूर्ति भनेको एकदमै आकाशको फल भयो। यो राष्ट्रिय लज्जाकै विषय पनि हुन थाल्यो अब होइन। त्यसैले यसरी कुर्न पर्ने अवस्था हुनु हुँदैन। कतिपय अब यहाँ नेपालमा न्यायका लागि कुर्दा कुर्दै यहाँबाट आश मरेपछि उता युएनको चाहिँ मानवाधिकार समितिमा जाने स्थिति नै बनाएको छ, थुप्रै गएर त्यहाँबाट पनि निर्णयहरू आएको छ होइन। त्यसैले अब चेत खोल्नु पर्यो राज्यको, सरकारको, नेताहरूको, र यसलाई सही ढङ्गले चाहिँ व्यवस्थापन गर्ने गरी कानुन बनाउनु पर्यो। अनि त्यसपछि आयोगहरू पनि नयाँ गठन गरेर अगाडि बढ्नुपर्छ।
यति लामो समय भइसक्दा पनि यसको कुनै टुङ्गो लगाउन नसक्नुमा को जिम्मेवार रहन्छ?
यस्तो छ, अब जिम्मेवारी त जो जसले शासनमा बसे होइन, प्रधानमन्त्री बने, मन्त्री बने, त्यसपछि तपाईँको आयोगमा चाहिँ होइन आयुक्तहरू बने, जिम्मेवारी त उनीहरूले लिने कुरा हो होइन।
हजुर।
त्यसैले अब यो विषय त उठ्दै उठ्दै आएको छ। सबभन्दा राजनीतिक इमानै भएन कि यो शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण पक्ष हो। यो नटुङ्गिँदासम्म शान्ति सम्झौताका चाहिँ एजेन्डाहरूको पनि टुङ्गो लाग्दैन, शान्ति प्रक्रिया पनि टुङ्गो लाग्दैन होइन। तर यो भन्ने मात्रै, तर चाहिँ काम चाहिँ नगर्ने खालको यो बेइमानी, राजनीतिक बेइमानी हो। राजनीतिक इच्छा शक्ति पनि भएन। तर यसले गर्दाखेरि राष्ट्रकै चाहिँ एउटा खालको होइन विश्वसनीयतामा पनि हरास भएको छ अन्तर्राष्ट्रिय जगतमा। नेपालले कुरा मात्रै गर्छ, प्रतिबद्धता गर्छ, काम गर्दैन भन्ने खालको भएको छ। तर यस्तो भइरहनु हुँदैन, यसले राष्ट्रको चाहिँ विश्वसनीयतामै क्षति पुऱ्याएको छ। होइन, एउटा राष्ट्र हो नि त, राष्ट्रको तर्फबाट कमिट भइसकेको कुरा त जिम्मेवारीपूर्ण तरिकाले गर्नुपर्छ। त्यसैले पीडितलाई सधैँ यो चाहिँ आशा देखाउने अनि निराशामा चाहिँ धकेल्ने यो खालको चाहिँ अवस्था रहनु हुँदैन। अब यसलाई छिटै चाहिँ यो सम्बोधन गर्नुपर्छ।